एकैछिन यो भिडियो हेरौँ है।
आज म सुत्ने बेला थोरै थोरै ह्याप्पी छु, अलिक बिट। अब अरूको नराम्रोमा म ह्याप्पी भएको होइन कि, तर अलिकति स्याडनेस पनि छ ममा कि जुन बेला मैले फेस गरेँ त्यो टाइममा मैले केही एक्सन लिएको भए सायद उसले अर्कोचोटि गर्ने आँट गर्दैन थियो होला। मैले सम्झाएर मात्र राख्थेँ र उसले मलाई ब्लक हान्थ्यो होइन। Same person with same behavior, त्यो टाइममा मैले इग्नोर हानेँ, तर अहिले ऊ कन्ट्रोभर्सियल टपिकमा पुगेको छ र एकचोटि यो कन्ट्रोभर्सीमा पुगेपछि मान्छे निस्किन गाह्रै छ, 99.9% गाह्रै छ। अझ यहाँ त विथ प्रुफ छ भने त मसँग त प्रुफ छैन, तर I have that experience, I have already faced that his part. अनि त्यो भएको हुनाले पनि I don't have any proof, तर I have that experience with him. मैले अलमोस्ट 4 इयर्स होला, 2021 or 2022, I don't know, तर नेपाली डेटमा 2079 असारको लास्टतिर होला सायद, लास्ट कि श्रावणको फर्स्टतिर, त्यो टाइममा मैले उसको एउटा गीत हाइपमा आएको थियो, मैले स्टोरीमा हालेको थिएँ अनि सँगै बिग फ्यान अनि बेस्ट विसेस फर फादर भनेर हालेको थिएँ उसको त्यो चाहिँ इनबक्समा। अनि उसले लाइक गरेको थियो विदिन अ फ्यु मिनट्स। त्यो मर्निङ टाइम पनि थियो, मैले क्लास सकाएर 9 बजे क्लास सकाएको थिएँ अनि 9:30 10 बजेतिर चाहिँ उसले मलाई मेसेजको रिप्लाई गरेको थियो, तर विथ भ्यानिस मोड अन। मलाई त त्यो थाहा पनि थिएन भ्यानिस मोडको अर्थ अनि किन चाहिँ अन गर्छ, त्यो अन गरेपछि के हुन्छ र के इन्टेन्सनमा चाहिँ त्यो अन गरेर बोल्छ होइन। उसले त्यसो भए यो फ्यानले आइडललाई कहिले भेट्न आउँछ त, म अहिले पाटनको होटेलमा छु, भेट्ने भए आउन त भन्ने खालको मेसेजेस आएको थियो। अनि मैले क्वेसन गरेँ के हजुर सबै आफ्नो फ्यानहरूलाई यसरी नै बोलाउनुहुन्छ भनेर। अनि I just warn him, अनि उसले मलाई ब्लक हानिदियो अनि मैले इग्नोर हानिदिएँ। लाइक मलाई अलिकता नराम्रो लागेको थियो, why he text me in this way भन्ने खालको चाहिँ ममा अलिकति नराम्रो फिल चाहिँ भएको थियो। मेबी सायद मेरै कारणले हो कि भन्ने खालको नि एउटा क्वेसन रेज गरेँ म आफूले आफूलाई, which was very bad. अनि अर्को भनेको चाहिँ मैले के गरेँ भनेको भए पनि कसले चाहिँ पत्याउँथ्यो र।